दर्शकबिन, अहिले हामी इलामको चुलाचुली आइपुगेका छौँ। यहाँ भाइरल दम्पति सिंहप्रसाद लिम्बू र पूजा लिम्बू हाम्रो सामु हुनुहुन्छ। नमस्कार,
नमस्कार।
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै छु हजुर।
आराममै?
के छ, अहिले मिडियाहरू कतिको आइराख्नु भएको छ?
मेरो अहिले 12 दिन जति भयो होला हजुर नआएको
12 दिन जति भयो
भयो।
हो पूजाजी?
हजुर, त्यस्तै भयो होला।
ए, अहिलेसम्म कति मिडियाहरू आउनुभयो?
अहिलेसम्म खै थाहा भएन हजुर,
गन्ती गरिएन।
गन्ती गरिएन। अब त्यो गन्ती गर्ने आदमी भेटिएन।
अनि के गर्नुभएको अहिले यो पूजाजी?
सुँगुरलाई चारो।
सुँगुर पाल्नुभएको छ?
हजुर।
कतिवटा सुँगुर पाल्नु भएको छ?
एउटा माउको लागि पालेको।
यो के घाँस हो?
डुम्री भन्छ।
यसलाई चाहिँ के पकाएर दिनुपर्ने सुँगुरलाई कि नपकाइदिनुपर्छ?
काँचै।
काँचै खान्छ?
काँचै खान्छ।
यो पात मात्रै खान्छ कि के हालेर दिनुपर्छ यसमा?
यसमा बरान भुस।
भुस, तपाईँको भुससँग मिसाएर दिने हो?
हजुर। हजुर।
ए, सुँगुर चाहिँ के तपाईँ माउ पाल्नु आँट्नुभएको?
हजुर, माउको लागि ल्याएको।
ए, अनि के छ अरू बाख्राहरू गाईहरू पनि छन् कि?
एक हल राँगा छ अनि सुँगुर छ।
ए, राँगा र सुँगुर छ। अनि यता बाजेलाई सोधेँ मैले है, के गर्दै हुनुहुन्छ अहिले?
हजुर अहिले यो डुम्रीको पत्ता केलायो बस्यो
तपाईँ फेदाङमा हो?
हो हजुर।
कहाँसम्म जानुहुन्छ?
म अहिले इलाममा छु। अब इलामदेखि झापा पनि जान्छु, मराङमा पनि जान्छु। अब जहाँ बोलाए त्यहीँ जाने मेरो काम हो।
तपाईँको पेसाइ धामी अथवा फेदाङमा होइन?
धामी, अब धामी हो। अब त्यस्तै डुल्ने मेरो। अब साथीहरूले आश्वासन गर्छ, साथीहरूले आश्वासन गरेको पछि म जानु कर लाग्छ। अब आशा भनेको ठुलो कुरो, कोही साह्रो हुन्छ, कोही गाह्रो हुन्छ, कोही के हुन्छ, बिदुख बिमार हुँदा अब बोलाउँछ जान्छु, फोन गर्छ जान्छु, त्यस्तै हजुर।
तपाईँ यो फेदाङमा गरे बापत है के तपाईँले पैसा पाउनुहुन्छ कि पाउनुहुन्न?
खै पैसा अब कसैले माया दायाले दिनेले दिन्छ, नदिनेले अब दिँदैन, त्यस्तै त हो नि
तपाईँ जुन फेदाङमा गर्नुहुन्छ नि, योबाट आएको आम्दानीले तपाईँको घर खर्च चलिरहेको छ कि छैन?
हजुर। त्यो त चल्दैन, त्यो त त्यो उही चिया खाने त पुग्दैन, त्यो के गर्नु र त्यो 5 रुपियाँ 10 रुपियाँले खर्च कहिले पुग्थ्यो होला र।
अनि घर खर्च कसरी चलाउनुहुन्छ?
अब दुःख गरेर खेतला पात गर्छु। कोही बेला अब अग्रम बग्रम चार चिन्ता जाँदाखेरि अब ठुल्ठुलो काममा गएँ भने अब 200 300 त्यस्तै दिन्छ, 200 300ले काम चल्दैन।
ए, तपाईँ खेतला पनि जानुहुन्छ है?
जान्छु नि त्यसो त, अब किन नजानु, नगई त अब केले छोराछोरी पाल्नु, नाता नाति पाल्नुपर्छ। वस्तु प्राणी अब आफूले याद गर्दै भए पनि काम त गर्नु पर्यो नि त।
तपाईँको छोराछोरी जम्मा कतिजना हो?
जम्मा मेरो छोरा 4 भाइ र छोरी 1 बहिनी।
अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा एउटा कान्छा छोरा कहाँ छ को नि कता पछि गएको, अब छोराछोरी यहीँ छ, आमा जारी गरेर गएको हो।
तपाईँको भनेपछि कान्छा छोराको छोराछोरी पनि छन् यहाँ?
छ,
कतिजना?
2 जना छ,
ए, दुईजना भनेपछि जम्मा तपाईँहरू 5जना यहाँ हुनुहुँदो रहेछ।
5जना छौँ अहिले।
अनि 5जनाको घर खर्च कसरी चलाइराख्नु भएको छ?
अब दुःख गरेर अब यस्तै हो, यता गऱ्यो उता गऱ्यो, ऋण साहु गऱ्यो, उताउति गऱ्यो, नुन भुटुन, अब स्कुल के जाति गऱ्यो, खाता पेन्सन त्यस्तै
तपाईँको नि जस्तै तपाईँको एकजना छोरा बिरामी हुनुहुन्छ भन्ने सुन्यौँ हामीले है, कुन छोरा तपाईँको?
त्यस्तैमा मैले दुःख गर्दैछु हजुर। जेठा छोरा मोहन थेगिम भन्ने हो। अहिले अब भोलि जानुपर्ने त्यो, भोलि जाने हो त्यो।
भोलि जाने
हामी उहाँ नपुगी नहुने अरे, अब के कारणले काठमाडौँ अब
उहाँ भनेको क्या काठमाडौँ? काठमाडौँ कुन हस्पिटल थाहा छ?
वीर अस्पतालमा छौँ भन्थ्यो, अब वीर अस्पतालमा छ कि कता छ, अब फोन गर्दै जानुपर्ने छ होला नि।
के बिमारी हो?
त्यो पहिले त अब ग्यास्ट्रिक भन्थ्यो, ग्यास्ट्रिकले अल्सर भएर आन्द्रा भेट्यो अरे, फोक्सो भेट्यो अरे, के जाति हान्यो भन्थ्यो, केले हान्यो त्यो चाहिँ म जान्दिनँ। अब उनीहरूले नै जान्ने कुरो हो, के गर्यो कसो भएको छ। अब मिडिया साथीहरूले पनि बुवाले लिएर बुवाले बोलाउनु भन्छ अरे। अब त्यहाँ साथीहरूले पनि त के कारणले त्यो मलाई चाहियो त्यो म जान्दिनँ। अब त्यो कुरो उनीहरूले जान्ने कुरो त्यो।
तपाईँ योभन्दा अगाडि तपाईँको छोरा बिरामी भइसकेपछि भेट्न जानुभएको छ कि छैन?
मैले विराटनगर हुँदा एकचोटि गएँ, धरान हुँदा एकचोटि गएँ।
के छ डाक्टरले के भनिरहेको छ, निको हुन्छ कि हुँदैन?
डाक्टरले निको हुन्छ त भन्यो। अब त्यो विराटनगरमा न अस्पतालमा पनि भएन, नबेलमा पनि नभएर घोपा ल्यायो। घोपादेखि फेरि अब बिदा दिएर माथि काठमाडौँ बसिरहेको छ,
ए हस्पिटलमै बस्नु भएको छ होइन?
हस्पिटलमै छ।
अहिलेसम्म कति खर्च भइसक्यो?
हिजो जम्मा 16 लाख हाराहारी भयो भन्थ्यो, कति भयो अब।
16 लाख भएछ खर्च है। त्यो पैसा चाहिँ तपाईँहरूले कहाँबाट जुटाउनु भयो?
त्यो बाहिरदेखि पनि अलिकति आयो, गाउँबाट पनि अलिकति उठाएर हामीले पठाएको थियौँ। अब ती आफ्नो उसको व्यक्तिगत कति थियो त्यो थाहा भएन। जम्मा 16 लाखको हाराहारी भयो भनेर हिजो चाहिँ कुरो भएको थियो। अब आज कति दबाई अपरेसन अस्ति कहिले गरेको अरे, खाना चाहिँ खाँदैछु भन्यो। अब के खाना खाँदैछ छैन त्यो मलाई पनि थाहा छैन। अब भेटेपछि मात्रै थाहा हुन्छ, देखेपछि मात्रै थाहा हुन्छ त्यो कस्तो छ के छ।
अनि अहिले है तपाईँहरू भोलि जाँदै हुनुहुन्छ होइन, के पैसा पनि लिएर जाँदै हुनुहुन्छ कि कस्तो के?
हजुर, पैसा त छैन मसँग, उही त्यही खर्च जाने खर्च पनि पो छैन। अब भेटघाट मात्रै।
उही भेटघाट मात्रै। अनि कति दिन बस्नुहुन्छ काठमाडौँ?
काठमाडौँ हामी कति दिन बस्छौँ, अब उहाँ गएर त्यो बिमारी हेर्छौँ, बिमारी हेरेर अब राम्रो ठिकै छ भने हामी फर्की पनि हाल्छौँ। ठिक अलिक अन्दाज आएन भने हामी एक दुई दिन बस्छौँ पनि।
ए को को जानुहुन्छ यहाँबाट?
हामी यहाँबाट त उही पूजासँग जान्छौँ हामी दुईजना जान्छ।
दुईजना जानुहुन्छ? के बसमा जानुहुन्छ होला?
बसमा होइन, खोइ केमा जानु जानु अब त्यो थाहा नै छैन अहिले। अब बेलुकासम्म मात्रै थाहा हुन्छ।
बेलुकासम्म थाहा हुन्छ टिकट काट्ने होइन? टिकट काट्नु भएको छैन होला है?
काटेको छैन।
ए अनि अरू के छ, अरू केही भन्नु छ केही अन्त्यमा?
अन्तिममा अब केही भन्नु र हामीले जुन जो भन्ने कुरो भनिसकेको पनि छौँ। अब मिडिया साथीहरूले अब कोही कसैले आउँछौँ भन्यो, कसैले कोही आउँछौँ भनेर पनि आएको पनि छैन, भेटघाट पनि छैन, अहिले त आएको पनि छैन।
ल त है, र अब राम्ररी जानु होला छोरालाई हेर्न होइन, शुभयात्रा है त।
हजुर, शुभ यात्रा।
हजुरलाई कुन मिडियाको साथीले चाहिँ मोबाइल ल्याइदिन्छु भन्नुभएको छ अरे नि,
खै किशोरले ल्याइदिन्छु भन्थ्यो, खै किशोरै हराइगयो, अब के ल्याइदिन्छ होला र।
उहाँले चाहिँ कहिले ल्याइदिन्छु भन्नुभएको थियो?
अस्ति नै ल्याइदिन्छु भन्थ्यो, खै ल्याइदिँदैन। अब
उहाँले केही सम्पर्क गर्नुभएको छ?
सम्पर्क दुई तिनचोटि आएर खै फोन नम्बर पनि लगेको थियो, नम्बर पनि लगेर पनि खोइ फोन पनि गर्दैन।
भनेपछि अहिले सम्पर्कविहीन हुनुहुन्छ उहाँ।
बिहीन भयो उसँग।
तपाईँहरूलाई भनौँ न अहिलेसम्म मिडियाहरूले चाहिँ कतिको सपोर्ट गरो भनौँ, सहयोग गरो
खै अब हामीले त त्यो त थाहा हुँदैन। अब जुन समितिहरूले थाहा भयो भने हामीले त अब समितिसँगै उयो गरेर राखेको हामीले
भनेपछि तपाईँहरूलाई केही थाहा छैन, सबै समितिलाई नै।
थाहा छैन। समितिले
जे होस् तपाईँहरूलाई यहीँ आएर सहयोग कसैले गरेको छैन मिडियाको मान्छेहरूले?
त्यो जुन लास्टको दिन त्यो माथि त्यो गरेको दिएकोमा बाइकहरू त छैन, हामीले गरेको त्यो पनि अब उतै पुर्याइदियौँ। जे भएको कुरो अब उतै राख्ने भन्यो, उतै राख्यौँ। अब त्यो नराखिकन नहुने भयो। अब यहाँ राखेर पनि लापरवाही हुने हुँदाखेरि हामी उतै राखेको।
गीतमा पनि खेल्नु भएन, गीतमा पनि खेल्नु भएन एउटा भिडियोमा।
हजुर, अलिअलि खेलियो।
तपाईँहरूलाई त्यो टिमले चाहिँ के कति पैसा दियो?
जम्मा त्यो टिममा त हामीले 30,000 दिएको थियो।
हामीहरू घरमा नयाँ बत्ती पनि जडान गरेको देखिरहेको छौँ।
नयाँ बत्ती जोडाउनु भनेर हामीले 5,000 छुट्याएर हामीले राख्यौँ। 30,000मा 5,000 चाहिँ यहाँ राखेर बत्ती चाहिँ जोड्नु है भनेर हामीले उहाँहरूले नै भनिराखेको थियो। बत्ती जसै पनि जोडाउनु भनेर हामीले गरेर दिएको थियो। यो अरू जे गरे पनि 5,000ले यो बत्ती कहाँबाट तान्छौ तान्नु भनेर हामीले दिइराखेको थियो। तार मसँगै थियो, तानेको छ अहिले त। अब
योभन्दा अगाडि चाहिँ यो जोड्नुभन्दा अगाडि चाहिँ बत्ती थिएन र यो घरमा
थिएन, त्यो सानो च्यानलको बत्ती थियो, त्यो काम नदिने थियो।
सोलर बाल्नुहुन्थ्यो। भनेपछि त्यो जुन म्युजिक भिडियो गर्नुभएको थियो यहाँ आएर उहाँहरूले चाहिँ पैसा दिएर चाहिँ हजुरहरूले बत्ती जडान गर्नुभयो।
जोडान गरेको हामीले।
हस् त हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु, हजुरले अमूल्य समय दिनुभयो। तपाईँहरू भोलि जाँदै हुनुहुँदो रहेछ काठमाडौँ, हजुरलाई शुभ यात्रा भन्छु दुवैजनालाई। र हामीहरू उहाँ पुगेपछि तपाईँहरू अपडेट लिएर पक्कै पनि लिएर आउनुहोला। हामीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते।
नमस्कार।
नमस्ते।